हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मन्सा कार्की बस्नेत युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म र मेरो छोरो अभ्यास पनि हामी सन्चै छौँ। सो साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ सोह्रखुट्टेको गणेशस्थान मन्दिर। आज मङ्गलबार हो, त्यही भएर बाबुलाई चाहिँ गणेशस्थान मन्दिर लिएर जाँदैछु म। हामी आमा छोरा जाँदैछौँ गणेशस्थान मन्दिर भनिदेऊ न। साथीहरू ओके भनिदेऊ। ल हिँड बाबु, हामी अब हजुरहरूलाई देखाउँछौँ मन्दिर गएर दर्शन गरेर आउँछौँ आज हामी। अहिले चाहिँ हामी सोह्रखुट्टे गणेशस्थान आएको छौँ। यहाँ चाहिँ मङ्गलबार एकदमै भिड हुन्छ। मेरो बाबु चाहिँ निदाइरहेछ। गणेशस्थानमा भजन भइरहेछ। यहाँ चाहिँ झारफुक हुन्छ, बच्चाहरूलाई फुक्ने ओर्ने गर्नुहुन्छ। बाहिर नै मान्छे एकदम भिडभाड भइरहेछ। आज चाहिँ मङ्गलबार हो। मङ्गलबार चाहिँ गणेशस्थान एकदमै भिड छ, हेर्नु होला। यस्तो हामी चाहिँ भित्र गएर दर्शन गर्न पाइएला जस्तो छैन, त्यही भएर बाहिर बाहिर भयो नि घुमेर चाहिँ गणेशस्थान सोह्रखुट्टेको दर्शन गरियो। मेरो चाहिँ बाबु निदाइरहेछ। जान चाहिँ एकदम भिड छ। यहीँबाट अब भेटिदिने,
म देवन्य बा बेसनले बहिनी।
भेटिदिनु राखिदिनु न है, हजुर उता राखिदिनु ल। एकदमै भिड भएको भएर मैले चाहिँ बाहिरैबाट भेटिदिएँ भित्र गणेशस्थानको लागि। हेर्नु होला यस्तो छ।
शान्तिरोषधयः शान्तिः वनस्पतयः मन्त्रार्था सफला सन्तु पूर्णवः नवैग्रह शान्ति समृद्धिरस्तु दीर्घकामना सिद्धिरस्तु मनोकामना परिपूर्णमस्तु।
गुरुसँग टिका लाउँदै बाबुलाई
ॐ मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा सफलान्तु तिना स्वस्ति लोकानां उदयोस्तवः।
टिका लाइँदैछ, टिका टिका गणेशस्थानमा।
ब्रह्मा मुरारी भागवती भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु रातो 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 सर्वे ग्रह शान्तिकरा भवन्तु।
अक्षता त नलाइदिनु हुन्छ, अहिले कहाँ पुर्याइदिन्छ। हामी चाहिँ अब गणेशस्थानबाट निस्केको। बाबु यता अभ्यास, उसले चाहिँ पछाडि नै हेरिरहेको छ, उसलाई त्यतै रमाइलो लागिरहेछ। यता हेरिदेऊ न, घाम कस्तो परेको। भित्र चाहिँ आज मङ्गलबार भएको एकदम लामो लाइन हुँदो रहेछ कि धेरै मान्छेहरू, अनि त्यही भएर हामी चाहिँ त्यो लाइनमा बसेनौँ। भेटी चढायौँ, बत्ती बाल्यौँ, अनि हामी चाहिँ निस्केको। टिका लागेर आमा चोमै खोकी लाग्यो, बाबालाई खोकी लाग्यो है। यो चाहिँ सोह्रखुट्टेको गणेशस्थान हो। यस्तो छ। तरकारीहरू के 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 राख्नुहुन्छ यतातिर, फुल पसलहरू छ। गेट चाहिँ यहाँनिर रहेको छ। माटोको भाँडाहरू। यो चाहिँ यहाँ पूजाको पसलमा रेडी गरेर राखेको हुन्छ। लड्डुहरू भयो, ठुलो साइजको र सानो साइजको लड्डु। साथीहरू, यो चाहिँ रहेको छ स्वयम्भू। अहिले चाहिँ म स्वयम्भू आइपुगेको छु। स्वयम्भू हेर्नु होला। मेरो यो चाहिँ घर जाने बाटो पर्छ, त्यही भएर म स्वयम्भूको उता माथि चाहिँ जाँदिनँ। यहीँ बाटोबाट चाहिँ मैले यस्तो बनाइदिउँ न, साथीहरूलाई पनि देखाइदिउँ भनेको। पुरै घाम टल्क्यो तर ठिकै छ, यस्तो छ स्वयम्भू हेर्नु होला साथीहरू। वहाँनिर चाहिँ बाँदर बसिरहेछ। यहाँ चाहिँ अहिले ब्यागमा हातमा केही बोकेको देख्यो भने बाँदरले पुरै खोसिदिइहाल्छ, त्यो चाहिँ एकदम डर हुन्छ स्वयम्भूतिर।
साथीहरू यहाँ चाहिँ म किन आएको भन्दा अस्ति नै मैले 1-1.5-2 महिना नै अगाडि होला नानीको लागि ब्याग लिएको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो नानी नर्सरीमा पढ्थिन्, ब्याग ठिकै भएको थियो। अनि अहिले एलकेजीमा गएपछि त्यो ब्याग चाहिँ सानो भयो कि नानीको बुकहरू नै अटेन, अनि त्यही भएर अर्को ब्याग लानुपर्ने भयो नानीलाई। अनि अस्ति नै पनि ब्याग यहीँ स्वयम्भूबाटै लिएको थियो, अनि अहिले पनि यहीँबाट लानु पर्यो भनेर चाहिँ आएको। 9 बज्न लागेको छ ठ्याक्कै, पसलहरू खुलो, त्यही भएर हामी चाहिँ यहाँ ब्यागमा आछौँ। वहीँकोबाट लगाए
पुऱ्याइदिने हो नि त अनि एकचोटि लगेर त्यो सबै बुक हालिदिने अनि उहाँ स्कुलै राख्छ नि त अनि।
हो के गर्नु, त्यही हो। तर पनि अनि आउनु पर्यो नि त घरमा, होमवर्कहरू भएको दिन त बुक पठाउँछ।
होमवर्क त दुईवटा तिनवटा पठाउँछ होइन भने।
अँ तिन ग्रिन होइन ब्लू गरौँ न, नामहरू लेख्दा पनि ठ्याक्कै देखिन्छ हुन्छ। हामीले चाहिँ अस्ति लास्ट टाइम जुन दाइकोमा ब्याग किनेको थियौँ, अहिले पनि त्यही दाइकोमा आएर यो ब्याग किन्यौँ। ब्याग चाहिँ सेम हो अस्तिको र अहिलेको, डिजाइन पनि सेम हो, कलर डिफ्रेन्ट, अनि साइज चाहिँ यो अलिक ठुलो साइज लिएको, अस्तिको चाहिँ सानो साइज भयो, त्यही भएर यो लिएको। कलर चाहिँ यहाँनिर कति तिनवटा रहेछ, पर्पल, ग्रिन अनि ब्लू। मैले चाहिँ ब्लू लाने विचार गरेँ, सो ब्लू लिएर जान लागेको। बुकै जम्मा बुक चाहिँ चारवटा हुन्छ, तर अब यस्तो के चौडाइ भन्दा नि लम्बाइ नै के ठुलो ठुलो, अनि त्यही भएर नानीको ब्यागमा बुकै अटेन, त्यही भएर ब्याग लिनुपर्ने भयो 2 महिना नहुँदाखेरि नै। नानीको लागि चाहिँ ब्याग चाहिँ किनिसकेँ मैले। अनि नानीलाई सक्स पनि चाहिएको थियो, अस्ति अस्ति चाहिँ बाक्लो बाक्लो सक्स लगाएर गइरहेको थिएँ नि त स्कुल, गर्मी थियो, ए जाडो थियो सरी, अब चाहिँ गर्मी सुरु हुने भएर पातलो सक्स चाहियो, सक्स नै भेटिरहेको छुइनँ। मैसँग छ। नानीको लागि चाहिँ सक्स पनि किनिसक्यौँ हामीले चाहिँ, यति तिनवटा ठिक्क खालको पातलो। मेरो चाहिँ सपिङ सक्यो, नानीको लागि ब्याग किन्ने, नानीको लागि मोजा किने, मोजै पाउँदै नपाएको बल्ल बल्ल पायो। अब चाहिँ जानुपर्ने हुन्छ घर स्वयम्भूबाट। अब चाहिँ जानु लाग्यो घर। अहिले चाहिँ साथीहरू म घर आइसकेँ। यति चर्को न चर्को घाम लागेको छ, बस्नै नसक्ने गरी गर्मी छ। घाममा चाहिँ यहाँ चाहिँ म कुखुरालाई दाना पानी खुवाउँदैछु कि यस्तो छ हेर्नु है, दाना पानी खाँदैछन् यिनीहरू चाहिँ। यिनीहरूलाई चाहिँ दाना पानी खाइरहेका छन्। सधैँभरि चाहिँ अलिक चाँडो हुन्थ्यो, आज चाहिँ ढिला भयो। घाम एकदमै लागिरहेछ नि त, त्यही भएर पानी खाएरै अगाएकै छैनन् हौ। अरू चाहिँ यहाँभित्र छन्। मैले यहाँ बाहिर नै हालिदिएको छु कि दाना। अहिले चाहिँ मेरो नानी स्कुलबाट आइसकेकी छिन्, अनि नानीलाई चाहिँ अघि मैले लिएर आएको सामानहरू चाहिँ उसलाई थाहा छैन के हो भनेर। अब चाहिँ म उसलाई दिन्छु, उसको रियाक्सन कस्तो हुन्छ हेर्नु पऱ्यो भनेर। नानी तिमी गेस गर नि, तिमीलाई मामले के ल्याइदिएको होला, थाहा छ? थाहा चाहिँ छैन? नानी कति क्लासमा पढ्ने हो? अँ राम्ररी भन त, कति क्लासमा? एलकेजी पढ्ने। ओके, भाइ पनि यहाँ छिन्। भाइ त हेर्दा भ्याउँदै भ्याउँदैन भाइ त। ल अब म नानीलाई, नानी नो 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 ल ऊ यहाँनिर बसेर आँखा चिम्मा गर होस्, मामु देखाउँछ होस् नानीलाई के छ। म चेक गर्छु है। नानीले आँखा चिम्मा गरेको छैन, ल चिम्मा गर, चिम्मा हो, क्लोज आइज। ओके ल, नानीलाई चाहिँ मैले आँखा बन्द गर्न लगाएको छु, अनि अब दिन्छु म। नो नो नो, भाइ झरिरहेछ क्या, एकैछिनै वेट गर, एकैछिनै एकैछिनै एकैछिनै। बाबा के रहेछ आयन चाहिँ? यता हेर न, खुसी छ कि छैन? यता मामला हेर, ह्याप्पीवाला फेस छ कि स्याडवाला छ हेरौँ त। के हो त्यो?
के हो? ओहो, कतिवटा छ निकाला? 2 3 त्यति। के हो? वाउ, राम्रो छ। नानीको ब्याग कस्तो छ? राम्रो हो। सक्स खै ल यहाँ लिएर आऊ त, यति देखाउ त मामलाई कतिवटा। त्यो बन्द नगर, छोडिदेऊ। खै त्यो अहिले निकालौँ ल हस्। 1 2 3 खै यसरी लगाइदिन्छ हस् मामुले, एकैछिनै लगाइदियो। कस्तो लाग्यो सानो? राम्रो। अनि अब के भन्नुपर्छ? यता हेरेर भन न। Thank you भन्नुपर्छ। ओके, नानी खुसी छिन्? नानीलाई चाहिँ सेम यही खालकै ब्याग हो कि पहिला ल्याइदिएको पनि, पहिलाको सानो भएर अनि अहिले नयाँ ल्याइदिएको। उसको बुक चाहिँ फेरि यति उ हुने कि ठुलो ठुलो नानीको बुक चाहिँ। अनि त्यो ब्यागमा त बुकै अट्दै अट्दैन, अनि त्यही भएर हामीले अर्को ब्याग ल्याएको है सानोलाई, थाहा नै थिएन। अलि अलि माथि आऊ त। ओहो, नानी खुसी भयो। अनि मामुको साथीहरूलाई के भन्नुपर्छ? कस्तो नाक कोट्याएको छि फोरी भन्छन् नि, मामुको साथीहरूलाई के भन्नुपर्छ? हाई भन्नुपर्छ। हाई भन्नुपर्छ। सो साथीहरू, अहिले चाहिँ मेरो चाहिँ नानी पनि स्कुलबाट आइसकेकी छिन्। अनि नानीलाई चाहिँ थाहा चाहिँ थियो जे होस् ब्याग किन्ने भनेर, आज नै ल्याइदिनुहुन्छ भन्ने चाहिँ थाहा थिएन। ऊ चाहिँ अलिअलि खुसी नै भइन् बिचरा। बच्चाहरूले अब त्यो जताउन पनि सक्दैन नि त कस्तो के भनेर, तर पनि खुसी। अनि उसले चाहिँ त्यो पुरानो, उसले चाहिँ अब उसको बुक नअटेको भएर म अर्को ब्याग चाहिँ म भाइलाई दिन्छु भनिरहेको छिन्। अहिले पनि भाइको ब्याग भन्दैछिन्। सो साथीहरू, अब आजलाई चाहिँ यतिकै साथीहरू, ओके, बाई बाई।